imagekhabar.com.
उद्योगमा कच्चा पदार्थको अभाव हुँदा टक्सार बजारका धातु उद्योग समस्यामा परेका छन्। यहाँका धातु उद्योगमा करुवा, आउँखोरा, खड्कुला, कचौरा, लोटा, डाडुपन्यु साथै मठ मन्दिरका कलात्मक देवी देवताका मूर्ति बनाउने गरिन्छ। कच्चा पदार्थ अभाव हुँदा सयौंको संख्यामा सञ्चालित धातु उद्योग हाल 7वटा मात्र सञ्चालनमा रहेका छन्। राजतन्त्र सक्रिय हुँदा करुवामा राजा रानीको फोटो राखेर बिक्री गर्ने अधिकार यहाँका उद्योगीले मात्र पाएका थिए। यसले यहाँको कालीगढ विशिष्टता झल्काउँदछ। सिपमा पुस्ता हस्तान्तरणको अभाव, प्रतिकूल बजार, बसाइसराई तथा कच्चा पदार्थको अभाव चर्किँदै जाँदा त्यसको प्रत्यक्ष असर उद्योगमा परेको छ।
पहिला पहिला आधुनिक कालमा त यो त अब सदा पहिलादेखि चलिराखेको, अहिले अब लोप हुँदै गयो। यो अब कच्चा पदार्थ नपाएकोले, अनि अब कच्चा पदार्थ नपाएकोले सबै अब यहाँ बिक्री पनि अब कम भयो। अनि त्यही कारणले गर्दाखेरि अब यो धातु सम्बन्धी सबै कुराहरू लोप हुँदै गएको।
3 दशकसम्म स्थानीय गाउँघरमा रहेका खानीबाट धातु निकालेर यहाँबाट टक काट्ने प्रचलन थियो। पाटनबाट ल्याइएका कालीगढले टक काट्दथे। यहाँका व्यवसायीहरू बसाइ सरेर सुविधाजनक ठाउँमा उद्योग सञ्चालन गर्न थालेपछि यहाँ उत्पादित सामग्रीको बजार खच्किएको हो।
याङपाङ र यो धोलीखानी ठाउँबाट तामाको धातु उत्खनन गरेर ल्याएर यहाँ, त्यसपछि यहाँबाट उत्पादित सामानहरू फेरि कलकत्ता, सिक्किम, दार्जिलिङ अनि यहाँ काठमाडौँ लगायतका ठाउँहरूमा निर्यात गर्ने गरिन्थ्यो। तर पछि यो तराईका सहरहरूमा चाहिँ त्यो यो यस्ता खालका चाहिँ उद्योगहरू त्यहाँ पनि स्थापना भइसकेपछि चाहिँ त्यहाँको उत्पादित सामग्रीसँग यहाँ उत्पादित सामग्रीले चाहिँ अब भाउमा प्रतिस्पर्धा गर्न नसकेपछि उद्योगहरू क्रमशः चाहिँ धराशायी हुँदै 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 आयो। यो 36-37 सालपछि चाहिँ अब यहाँको मानिसहरू विस्थापनकै अवस्थासम्म पनि पुग्यो।
टक्सारका भवन, मठ मन्दिर, पाटी पौवा लगायत भौतिक संरचना जीर्ण बनेसँगै आन्तरिक पर्यटक भित्रिने क्रम पातलियो। मान्छे आउन कम भएसँगै व्यापार खस्किएको छ।
बिक्रीका बजार नभएको कारणले गर्दा पनि उद्योग धन्दा एकदम चौपट हुन गयो, एकदम खत्केर गयो र यहाँका भौतिक संरचनाहरू मठ मन्दिरहरू पनि जीर्ण अवस्थामा रहेको कारणले गर्दा आवत जावत गर्ने मान्छेहरू अहिले चाहिँ फाटाफुट्टा एक दुईजना मात्रै हिँड्छन्। त्यसले गर्दा एकदम टक्सार बजार एकदम सुनसान छ।
कलात्मक ढङ्गले बनाएका घर, मठ मन्दिर, भौतिक संरचना हाल संरक्षण गर्न सक्ने अवस्थामा नरहेको स्थानीय जनप्रतिनिधि बताउँछन्। बजारलाई पुरानै लयमा फर्काउन चुनौतीपूर्ण समेत रहेको छ।
गर्ने त अब हामीले साँच्चै भनौँ त हिजोको अवस्था ल्याउन सक्ने अवस्था छैन नै। अब यहाँको घरको अवस्था र मन्दिरको अवस्था सबै जीर्ण नै छन्। अब यसलाई कसरी गर्ने भन्ने कुरा यहाँबाट कम्तीमा नि यहाँको मान्छेले जग्गा पनि बेचेका छन्। जग्गा बेचिदिए कम्तीमा नि केही गाउँको मान्छे समेत पोसेर चाहिँ यहाँ बसेर चाहिँ आएर माइग्रेट भएर आएर त्यो ठाउँ जस्ताको तस्तै बन्नमा अलिकति केही सहयोग गर्थ्यो कि भन्ने अवस्थामा मेरो सोच छ। र यहाँ अहिले धेरै जीर्ण अवस्था, पुराना चाहिँ मोडलका जीर्ण घरहरू छन्, त्यसलाई चाहिँ म भत्काइदिने सुरुमा पनि चाहिँ अब जाँदैछु, किनभने त्यसले चाहिँ भोलि चाहिँ क्षति हुँदैछ। त्यसलाई भत्काएर बेचिदिए, बेचबिखन गरिदिए, त्यहाँ आएर नयाँ बस्ती बस्छ नि त।
देशकै सबैभन्दा पुरानो गुम्बा र ऐतिहासिक धातु उद्योगका रूपमा ख्याति कमाएको यस स्थानलाई पुरानै अवस्थामा फर्काउन र सम्पदा संरक्षणमा सबै पक्षको सक्रियता जरुरी देखिन्छ। इमेज समाचारका लागि गोकुल भुजेल, भोजपुर।
For more news and updates, subscribe, like and follow